4 दिनदेखि जारी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा आर्थिक चलखेलको विषयले पनि प्रवेश पाएको छ। टिकट वितरण गर्दा आर्थिक चलखेल गरिएको नेताहरूले नेतृत्वलाई आरोप लगाएका छन्। सोमबारको बैठकमा केन्द्रीय सदस्य बलबहादुर केसीले गृह आफ्नो जिल्ला सोलुखुम्बुमा टिकट वितरणमा पैसाको चलखेल भएको बताउनुभयो। अहिलेसम्म कंग्रेसलाई भोट नहालेका व्यक्तिलाई प्रदेशसभा उम्मेद्वार बनाउनुमा पैसाको चलखेल भएको नेता केसीको आरोप थियो। यसमा केही केन्द्रीय सदस्य र सभापति शेरबहादुर देउवा पत्नी आरजु राणाको हात छ भन्ने सुनिएको नेता केसीले बताउनु भएको थियो। मंगलबारको बैठकमा पनि डाक्टर रामशरण महतले सर्लाहीमा पैसा लिएर पार्टीको टिकट बेचेको आरोपप्रति लिखित छानबिन गर्नुपर्ने माग राख्नुभयो। त्यस्तै अर्का सदस्य धनराज गुरुङले निर्वाचनमा भएको रकम संकलन र खर्चबारे कोषाध्यक्षको प्रतिवेदन माग गर्नुभएको छ। निर्वाचनको टिकट वितरणमा भएको आर्थिक चलखेलको छानबिन गर्न पनि नेता गुरुङले न्यायिक छलफल समिति गठन गर्नुपर्ने माग गर्नुभयो।
माओवादीको छोरीलाई डोलिया बोकेर हिँडिरह्यौँ, अब माओवादीले हामीलाई छोडेर एमालेसँग चाहिँ गइसक्यो पनि पत्तै भएन। यस्ता रणनीतिक कमजोरीहरू भए र टिकट वितरणमा जुन कमजोरी रह्यो, टिकट वितरणमा त अब कति ठाउँमा त लिलाम बिक्री नै भएको जस्तो सुनिन्छ, त्यसको पनि मैले चाहिने आजको बैठकमा कि छानबिन हुनुपर्छ, बिक्री वितरण भएको भएपछि त छानबिन हुनु पर्यो नि भन्ने कुराहरू समेत उठाएको छु।
निर्वाचन पराजयको समीक्षा गर्न बसेको जारी बैठकमा नेता गुरुङले विगतमा राष्ट्रिय महत्वका विषयमा बोल्न नसक्नुले पनि हार बेहोर्नु परेको बताउनुभयो। नाकाबन्दीमा कंग्रेस बोल्न नसक्नु, सरकारमा गएर जनहितमा काम गर्न नसक्नु, आईजीपी प्रकरण, प्रधान न्यायाधीश प्रकरण लगायत विषय पनि कंग्रेस हारको मुख्य कारण भएको नेता गुरुङको भनाइ छ।
हामीले ठिक समयमा निर्णय दिनुपर्छ, पार्टी अनिर्णयको बन्दी हुन हुँदैन। जस्तै अहिले पनि मैले 9 गतिकै बैठकमा पनि भनेको थिएँ कि इयुको प्रतिवेदनको विरुद्धमा कडा भर्त्सना गर्नुपर्छ भन्दाखेरि त्यतिखेर सभापतिज्यूले भोलि गर्ने भन्नुभयो, तर भोलि भन्दा भन्दै आज चाहिने सम्म चाहिँ भएको छैन। तत्कालिक चाहिने राष्ट्रिय इस्युहरूमा पार्टीले मुखदर्शक बन्नुहुन्न।
बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले कंग्रेसभित्र रुख झाँगिनु पर्नेमा अन्तर्घात झाँगिएको प्रति असन्तुष्टि जनाएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।